नमस्कार साथीहरू, मैले यो भिडियो अन्तर्गत रहेर यो वर्ष सबैभन्दा बढी लाभांश बाँड्ने 10 कम्पनी र कुन कम्पनीले कति दिए त भन्ने बारेमा चाहिँ एक मिनटमा भन्न गइरहेको छु र सबैले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा पहिला चाहिँ युनिलिभर नेपालले चाहिँ 18,042% चाहिँ लाभांश बाँडेको छ र यसको चाहिँ बुक क्लोज चाहिँ भइसकेको छ है त। र हामी अब दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरमा रहेको छ एनआरएन इन्फ्रास्ट्रक्चर ब्याङ्क र यसले चाहिँ 40% बोनस सेयर र 2% चाहिँ क्यास डिभिडेन्ड चाहिँ आफ्नो सेयरधनीलाई चाहिँ दिने भएको छ। तेस्रो नम्बरमा सोल्टी होटल लिमिटेड रहेको छ। यसले चाहिँ 10% बोनस सेयर र 26.84% चाहिँ क्यास डिभिडेन्ड दिने भएको छ। र हामी अब तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा रहेको छ हिमालयन डिस्टिलरी लिमिटेड। यसले चाहिँ 20% बोनस सेयर र 5% चाहिँ क्यास डिभिडेन्ड यसले चाहिँ दिने भएको छ र यसको बुक क्लोज भइसकेको छ। र अर्को रहेको छ साहस ऊर्जा, जसले चाहिँ 21% बोनस सेयर र 1% चाहिँ 1.10% चाहिँ क्यास डिभिडेन्ड दिनुभएको छ। र अर्को रहेको छ माउन्टेन इनर्जी लिमिटेड, जसले चाहिँ 20% बोनस सेयर र 1.05% चाहिँ क्यास डिभिडेन्ड दिने भएको छ। र अर्को रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड, जसले 14% चाहिँ क्यास डिभिडेन्ड र 6% चाहिँ बोनस सेयर चाहिँ यसले घोषणा गरिसकेको छ भने अर्को रहेको छ भगवती हाइड्रो पावर, जसले चाहिँ 6% चाहिँ नगद लाभांश र 14% चाहिँ बोनस सेयर बम्पर लाभांश दिएको छ भने अर्को रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, जसले चाहिँ 19% क्यास डिभिडेन्ड मात्र अनाउन्स गरेको छ र यो चाहिँ दसौँ नम्बरमा परेको छ हाम्रो लिस्टमा। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला। हस्त।